टिपेन नि।
कसको नाम? नाम त खै के लेखेको यो, कहिले कहिले कसले लेखेको लेखेको नि कहाँ थाहा हुन्छ।
त्यतिखेर माता
यो ठाउँ पनि भाइरल हुन्छ। फाइनली हजुरहरू हामी चाहिँ निङ्ग्रो खोज्ने ठाउँमा आइवरी पनि अनि एक मुठा चाहिँ बनाइसक्यौँ। यो चाहिँ सानो खालको निङ्ग्रो हो, यो चाहिँ साउने निङ्ग्रो हजुरहरू। अब तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नु होला। यस्तो निङ्ग्रो है।
भोक आएछ हौ यो। थुक्पा छैन?
खाँदैन, अघि दिएको मैले।
ल।
चामलको भात र मकैको भात। ल मुमालाई भात लाग्दै पाप्रे। हेलो नमस्ते सबैजनालाई, आजको नयाँ भिडियोमा स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ हजुरहरू। अनि आज चाहिँ म मेरो छोरोलाई छोडेर अनि हामी आज मेरो भान्जा अनि मेरो मम्मी लु जानु खेल्नुहोस् भान्जा देऊ त बल देखेर हेर्नु न हजुरहरू। आज चाहिँ हजुरहरू हामी कहाँ जानेवाला छौँ भन्दाखेरि अहिले बिहानको 7:30 भएको छ, 7:30बाट आजको भ्लग सुरु हुँदैछ। आज चाहिँ मेरो मम्मी म भाइ भान्जा भएर चाहिँ यो डाँडाको ठ्याक्कै पल्लोपट्टि चाहिँ हजुरहरू जाँदैछौँ अनि साउने निङ्ग्रोहरू टिप्नलाई। अनि त्यही भएर चाहिँ आज बाटोघाटो खोला नाला मेरो पुरानो गाउँ आज मेरो भ्लगमा देखाउने छु हजुरहरूलाई। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। म सँगसँगै हजुरहरूले पनि मेरो गाउँ आज यात्रा गरौँ है त। ल हामी गएको छ ल, निङ्ग्रो लिएर आउँछौँ। निङ्ग्रो निङ्ग्रो वाउ वाउ अँ पा ल बाई। माम खानु मम्मीसँग बसेर हामी निङ्ग्रो लिएर आउँछौँ। ल
अब यहाँ चिलोके जान त।
ल हजुरहरू खोला चाहिँ एकदमै ठुलै रहेछ होइन, यतिको चाहिँ ठुलै भन्नुपर्छ। अब भनेको चाहिँ हामी तिनजना मात्रै आयौँ है हजुरहरू, कान्छा भाइ चाहिँ आएन भकारी बुन्नु पर्नेले, मम्मी मेरो प्यारो भान्जा म। खोला ठुलो रहेछ, पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ हजुरहरू, तरै पनि हामी सरासरी जाँदैछौँ हाम्रो पुरानो गाउँ। त्यता चिप्लो छ हौ, यता आउनु न, पवनको उतिर चिप्लो छ हौ त्यहाँ। आमामामा त्यति गहिरो छ, यता यता त्यता गहिरो छ यता। बाटो चाहिँ डेन्जर रहेछ है। लु म त पुड्के मान्छे। आमामामा म त यति आज पानी चाहिँ ठुलो रहेछ खोला चाहिँ।
यताबाट चाहिँ गइँदैन खै।
आज निङ्गुरे होइन आफै यहाँ बोक्ने बेला भयो जस्तो छ। ल
पानी खाने ठाउँ चाहिँ होइन।
निङ्ग्रो खोजी खानु पनि गाह्रो भयो।
ए
चप्पल हात उयो कुकुर ला आइज आइज आइज, डरायो त्यो बोलाउनु न, आइज आइज
आइज, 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 आइज,
गयो फर्क्यो अब, आइज
फर्की।
फर्क्यो। फर्किँदैन निङ्ग्रो। अब निङ्ग्रो पाएन भने चाहिँ साउनको निङ्ग्रो कस्तो हुन्छ हौ आमा? मिठो हुन्छ। असारको राम्रो हुन्छ कि साउनको राम्रो हुन्छ हौ निङ्ग्रो?
भदौको।
भदौको चाहिँ राम्रो हो।
चेकको मदन हातको।
आयो आऊ गोबरमा रहेछ। ए बाटो त ल हजुरहरू आया आम्मामामामा
मलाई यहीँ झर्न नसकेको होइन।
निङ्ग्रो खोज्नु पनि लु नसकिने रहेछ आज, अन्तिम गरौँ होला अब डाइरेक्ट, अनि पछि भदौमा आउँ। साह्रै भान्जाले रहर पऱ्यो। घाँसमा यता आउनुपर्छ हौ पम्मी, मामा यो खाँदैन।
लिपे होइन यो, लिपे यता। यो अगाडि हो। चिप्लो होला हौ त्यताबाट बाटो।
दुई दिन त हिँड्नै पर्छ।
आमामामामा, त्यता चिप्लो छ हौ। कन चिप्लोतिर कहाँ गएको भान्जा?
10,000 क्यान्सल गरिदिएँ।
हो र? पौडी खेलौँ भान्जा कि भरे?
भरे।
आमामा हजुरहरू हेर्नु न हौ, यहाँ जङ्गलको बिचमा कस्तो धेरै फलेको। यहाँ हामी त फाइनली यहाँ आइपुग्यौँ है। कति धेरै समयपछि आएको क्या यहाँ चाहिँ। मम्मी नै छक्क।
त्यो
आम्मामामामा, कति छ,
मैले अघि देखेँ।
गर्नु त पर।
कति धेरै फलेको नि।
उता पल्लोपट्टि पो रहेछ त, पल्लोपट्टि पनि।
हेरौँ न हजुरहरू कस्तो धेरै फलेको।
खाऊ एउटा।
एउटा चाखौँ त कस्तो छ।
टिपेन नि। मोमो गुमिली गुलिएर त
फल्नु पनि कति धेरै फलेको त हौ।
सानो खाले रहेछ यो चाहिँ। उयो कसरी केले खाएर खेर जान्छ नि बर।
बाँदरले कस्तो नखाएको नि,
त्यो त नदेखेको यो।
बाँदरले पनि नदेखेको।
होक्से।
कसको नाम? नाम त खै के लेखेको यो, कहिले कहिले कसले लेखेको लेखेको नि कहाँ थाहा हुन्छ।
त्यतिखेर माटो थियो, त्यतिखेर बाँच्थ्यो।
माटो थिएछ त्यतिकै। कति भयो कति यहाँ यो बाटो कति उयो बोकेको बोकेको हामीले फोन चित्रा। ल
यो ठाउँ पनि भाइरल हुन्छ
डरै लाग्दो छ नि त। मैले त चिलो भन्दा नि कति धेरै नि बारुला।
बारुलाको टाका।
जाउँ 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 नहान है।
मामाले त हानेको।
ल अहिले चाहिँ हामी हाम्रो सन्देश सरको बुवाको घर आइसक्यौँ होइन, हाम्रो सन्देश सरकै भन्दा पनि हुन्छ। सबै
हेर्दै राख्नु, हेर्दै
के भन, म अलिक मजाले हेर न अनि मात्रै देखिन्छ। यस्तरी आँखा ठुल्ठुलो बनाएर हेऱ्यो भने मात्रै टिप्यो। यसो गरेर त मुनि भेटिन्छ।
छैन रहेछ मामा यहाँ त।
यो
अँ हो, त्यो मैले अघि माथि देखेको।
भान्जाले निङ्रा देख्दैन रहेछ है भान्जाले। ठुलो खालको निङ्रा चाहिँ आज लगभग।
ठाउँ ठाउँ छ तर हावा नै।
शीतल त शीतल तर हावै चलेको छैन नि त नि। सर्पाले चाहिँ बेर भने भान्जा फेरि डेन्जर हुन्छ नि फेरि यहाँ त।
टङ्गरे।
टङ्करे।
टङ्गारे त्यहाँ छ र निङ्रा
त्यहाँदेखि भ्यू त बबाल आउँछ।
लकडाउनको सालको त्यहाँको निङ्रो थाहा छैन के क्या।
टन्नै थियो,
जाउँ न त, म पनि जान्छु।
एउटा देखिरहेछ त्यहाँ,
हुर्किएको पो मिठो थियो त।
ऊ त्यहाँबाट देखिरहेछ।
यत्रोको निङ्रो घारीमा मान्छेले कसले टिपेको थियो। यत्रोको निङ्रो नि निङ्रो होइन।
गाई लडी झर्छ होला हौ त्यो डाँडाबाट। आमामा ऊ माथि डाँडामा गाई छ,
अल्छी नलगेको निङ्रो त छ नि।
ऊ यहाँ दुइटा गाई छ यहाँ र यहाँ।
अहिले लन्दै थियो नानाले।
आमामा यहाँ झर नि त नि।
मान्छेहरू त
सोल्टी जाउँ ल तल कहाँ छ। ल हजुरहरू, हामीले चाहिँ कति मुठा बनायौँ भन्दाखेरि एक मुठा, दुई मुठा, तिन मुठा, 3.5 मुठा खोजिएछ। अलिक ठुल्ठुलो मुठा बनाइयो। अनि अझ पर खोज्दै हुनुहुन्छ मम्मीले। अब अझै पनि हामीले 3 मुठा चाहिँ खोज्ने निर्णय गरेका छौँ। 7 मुठा चाहिँ बनाएरै जाने प्लान छ होइन। यो चाहिँ सानो खालको निङ्ग्रो, ठुलो खालको चाहिँ पाएन हजुरहरू। तर पनि यो चाहिँ अर्ग्यानिक हो होइन। यहाँको निङ्ग्रोहरू चाहिँ सबै मिठै हुन्छ क्या। अब पछि बजारमै किन्नुपर्छ यहाँ सकेपछि। यो चाहिँ साउने निङ्ग्रो हजुरहरू। अब तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नु होला। अब भदौरे निङ्ग्रो पनि आउँदैछ, भदौको झनै दामी हुन्छ अरे भन्नुहुन्छ मम्मीले होइन। अब ल भान्जा, अब निङ्ग्रोहरू झोलामा खाँदौँ त, यसलाई पनि भोक लागिसकेको होला। हेर्नु यहाँ एकछिन। ल है, अब चाहिँ हाम्रो यो 6 मुठा भन्दा चाहिँ भारी पनि भएन। अब चाहिँ हजुर हामी यति नै लगेर जानेवाला छौँ। मम्मीले चाहिँ अब यहाँ घाँसहरू अलिअलि लानुहुन्छ अरे।
होइन घाँस होइन, भोकले त।
के हो त यो? गक्लेटो चारोको लागि होइन। अब चाहिँ हजुरहरू पानी पनि पर्नु लाग्यो, हेर्नुहोस् होइन, कालो भइसक्यो आकाश पनि बादल पनि। अघि आउँदा नै मैले भिडियो बनाइहालेँ बाटोमा। अब चाहिँ म बाटोमा भ्लग पनि गर्दिनँ हजुरहरू, एकैचोटि पानीले कुट्छ होला। हामी एकैचोटि अब चाहिँ म तपाईँहरूलाई घरमा लगेर भेट्नेछु है त। बाटोमा म भ्लग पनि गर्दिनँ, खोलामा अलिक गाह्रो हुन्छ। आउँदा नै मैले भ्लग गरिहालेँ बाटोतिरको होइन। अब हजुर एकैचोटि म घरमा भेट्छु है त। ल अब हामी क्यामेरा अफमा सरासरी घर जान्छौँ। ल फाइनली हजुरहरू, आज दिनभरिको मेहनत हाम्रो एड्रिनले पनि मन पराएको छ। कस्तो लाग्यो नानी?
गुड भन्नु।
मिठो छ? ल हजुरहरू, हामीले जम्मा 6 मुठा ल्याएकोमा 4 मुठा चाहिँ हाम्रोमा परेको छ हाम्रो भागमा। तपाईँहरू देख्न सक्नुहुन्छ। लिनुहोस् यो लु। ल आजको सब्जी हो नि छोरा। ल यो हिजो तामा खायो, अब आज हिजोको उब्रेको हिजोको तामासँग यो खाने। ल ल हिजोको तामासँग खाने ल यो। ल हजुरहरू छोराले मन पराउँछ नि त। आज चाहिँ निगुरेको सब्जी हुनेछ हजुरहरू। हाम्रो तामा पनि 2-3 दिनलाई पुग्ने टन्नै छ। भोक लागेछ नि त एड्रिनलाई, भोक लाग्यो।
ल हजुरहरू, आजको साँझको खानामा सब्जीमा रहेको छ लोकल अर्ग्यानिक निगुरो।
लोकल
अनि हामी चाहिँ यहाँ केलाउँदैछौँ। अनि हिजोको तामा पनि अलिकति रहेको छ, त्यो पनि भोलि भात पार्नुपर्ने छ। अनि निगुरो पनि अब त अर्ग्यानिक अर्ग्यानिक खाएर मोटाउनु पर्ने छ।
अब बजारमा गएर हजुरहरू आलु बाहेक केही पाउँदैन, त्यो पनि आलु कति महँगो छ हो, भाउ बढ्यो क्या आलुको। त्यसैमाथि पनि 1 केजी ल्यायो भने 2 छाक मात्रै पुग्छ। अब चाहिँ सार्दै खानु पर्ला क्या। अनि निङ्ग्रो आज र भोलि पुग्छ, तामा पनि छ। अनि तामा यो निङ्ग्रो सकेपछि फेरि दोकान जाने, अनि दोकानको भेन्डी अनि लौका अनि के के ल्याइन्छ,
आलु, भेन्डी, लौका
आलुहरू ल्याउने। अब बजारको सँग चाहिँ यसो पालै पालो पालै पालो खानु पर्ला सब्जी। यता आउनु, यहाँ बस्नु, यहाँ केला के हाल्ने छोरालाई पनि भोक आएछ हौ यो। थुक्पा छैन?
खाँदैन अघि दिएको मैले।
ल
यसको बानी नै हो, राति पनि माम माम भन्छ।
के छ यहाँ? तामा
अन्डा आउँदैछ त एड्रिनको।
मामा भन्दैछ है, भोका जस्तो छ नि, भात हेर्दैछ। यो के लाउँछ यसरी? यसो गर्नु त।
त्यत्रो पानीसँग खोले खाले पापा के पनि खाएको थियो। नाकमा के कालो
पापा कि वाउ भन्नु, वाउ वाउ भन्नु, वाउ नमस्ते गर्नु।
चिज भन्दा
ल वाउ खै भनेको यो पनि छ। बस्नु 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 नि त, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, बस्नु।
उसो हालिदिएर त चुलामा
ल हो लौरे
यसलाई दुईवटा भुटिदिएर तिनवटाको रस बनाइदिउँ।
लौरे। चामलको भात र मकैको भात दामी भएछ। पानी कति ठुलो परिरहेछ हजुरहरू यार, आमामा दिउँसो पनि अहिले पनि खतरा पानी परिरहेछ बाहिर हेर्नु न। आमामामामा डेन्जर पानी पर्यो। ल
दाम।
आज भान्जा सुनको भात छ ल मामा घरमा। ओके
मान्छे म त थोरै है, कुन हो मेरो
उयो कसलाई दियो नि त,
यो
यो
अलिक थोरै छ।
मैले त अहिले खै निङ्रो पकायो।
तपाईँ पनि आउनु।
ल ल है,
पानी परिरहेछ, नभिज्नु नि छोरो ल, फेरि दबाई खानुपर्छ नि।
खाएन अहिले।
किन निङ्रो अहिले
पानीमा खेल नि त फेरि दबाई खानुपर्छ, डक्टरकोमा लान्छु। हजुर हजुर डक्टरकोमा।
अब यति मात्रै।
किन किन?
अघि
ए ल मेरो प्यारो भान्जालाई आज निङ्गुरे भर्सेस तामा। बस भान्जा पलेटी कसेर।
दुईटा।
ल ल बस्नुहोस्।
Thank you.
यो भनेको मुमालाई, हाम्रो मम्मीलाई यो हजुरहरू। ल अब मम्मी र पापा चाहिँ बाहिर बसेर खानु हुने अरे होइन, किनभने हावा आउँछ नि त त्यहाँ चाहिँ।
गाडीले पानीमा खेल्नु गयो।
यहाँ त आगोको बाफले।
कान्छी तातो पानी छ।
फुपा र मुमाले उता भित्रै खाँदै हुनुहुन्छ भात।
यो दाल कुहियो र त्यो पनि नखाएको। किन त्यो यता र उता गरेको हौ?
यसको फेभरेट
यस्तो पत्ताहरू मात्रै खान्छ क्या, बाख्रा खान्छ क्या। तिमी दियो कान्छी
हजुर हामीलाई।
तामा र निङ्रो दियो।
ल हजुरहरू अब साँझको खानासाना पनि खाइसक्यो। अब चाहिँ हाम्रो कान्छी पनि निन्द्रामा झ्यापमा, अनि छोरो चाहिँ दिनभरि खेलो खेलो निङ्रोको सब्जी चाहिँ खानै मानेन, निल्नु पनि सकेन। उसलाई चाहिँ हामीले एक्स्ट्रा अन्डा ल्याएर खुवायौँ, दुईवटा अन्डा खाएर अब कान्छी र नानी सुतिरहेछ भन्दाखेरि अब म यता जान्छु है हजुरहरू। यता भनेको माइला भाइ तामा चट्ट खाएर मस्त सुतिरहेछ। अनि यता भनेको यहाँ चाहिँ पवन भान्जा हाई, आज जङ्गलको थकाइले निङ्रा खोजाइले मजा भएन। ल अनि यो चाहिँ निन्द्रामै छ ल दुईजना। अनि यहाँ बुवा र मम्मी यता चट्टसँगले मस्तसँगले निङ्राको सब्जी चट्ट खाएर आज चाहिँ हेल्दी भएर चाहिँ सबै फ्यामिलीहरू यता बुवा मम्मी, यता मेरो काले भाइ र मेरो भान्जा, यता माइला भाइको कोठा, अनि यता चाहिँ मेरो छोरा अनि मेरो वाइफ म। त्यही हजुरहरू आजको भ्लगहरू यस्तै यस्तै रह्यो। Thank you so much हजुरलाई यति धेरै माया साथ सपोर्टको लागि। सबै हाम्रो परिवारको तर्फबाटै हजुरलाई thank you so much. कुन कुन ठाउँबाट हजुरहरू हुनुहुन्छ यसरी माया गरिदिइराख्नु भएको छ, एकदमै धेरै खुसी लाग्छ, साँच्चै नै खुसी लाग्छ। तपाईँहरूको मिठो मिठो कमेन्ट चाहिँ मैले पढेर सुनाउँछु, बुवा मम्मीहरूलाई पनि खुसी हुनुहुन्छ। So thank you so much हजुर। आजको भ्लग कस्तो लाग्यो? आज लोकल के भन्छ निङ्रो तामा ल्याउनु गइराखिन्छ, अहिले सिजन छैन। एउटा कमेन्ट गरिरहनु भएको थियो होइन एकजनाले, अनि ठिकै पनि लाग्यो। तामाहरू धेरै ल्याउने बाँसहरू मासिन्छ भन्दै हुनुहुन्थ्यो होइन। हामीले चाहिँ 5वटा भएको ठाउँमा 3टा चाहिँ छोड्छौँ, 2टा मात्रै काट्छौँ क्या, अनि त्यसरी त्यसरी गर्दै छोडिरहेको छौँ। त्यो चाहिँ हाम्रो आफ्नै बारीको हो होइन। अनि thank you so much मिठो कमेन्टको लागि। अब भोलि पनि नेक्स्ट भ्लग लिएर हजुरको माझमा उपस्थित हुनेछु। भ्लग हाल्ने टाइम 6 बजी साँझको हाले राखेको हजुरहरू होइन। यो लाइन जाने आउने कार्यक्रम भइरहन्छ, किनभने यो अहिले यो छ नि त सिजनै यस्तो छ क्या, हावा हुन्डरी चल्ने अनि पानी हुर्र आउँदाखेरि लाइन चट्टै काटिन्छ, दिउँसो पनि जान्छ। त्यही भएर मेरो भ्लग चाहिँ साँझको 6 बजीदेखि 8 बजीभित्रमा झर्दै गरेको छ होइन। 6, 7, प्रायः जस्तो 6 र 7 बजी झरिरहेको हुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। धेरै धेरै माया सबै दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। भोलिको भ्लगमा भेट्नेछु। सब्सक्राइब गरेर जोडिनु होला नयाँ हुनुहुन्छ भने। आजलाई बिदा हुन चाहन्छु। हस्त, thank you so much है त। धेरै धेरै माया हजुरको आफ्नो अमूल्य समयको लागि। ल गुड नाइट।